www.laligurans.com।
समाजसेवामा खटिएका धेरै व्यक्तित्वहरू पछिल्लो पटक केही न केही मुद्दामा मुछिरहेका छन्। पछिल्लो पटक अत्यन्तै बढी मुद्दामा मुछिरहेकी नाम हो दीक्षा चापागाई। केही दिन अगाडिको घटना हो। दीक्षा चापागाई र कञ्चन शर्माको घटना जोडिएसँगै फेरि दीक्षा चापागाईसँग अर्को घटना थपिएको छ। केही दिन अगाडि वीर अस्पतालमा उपचार गरिराखेको र दीक्षा चापागाईले नै बेवारिसे अवस्थामा छोडिएकी एक महिला मिना नाम गरेकी महिलालाई 4 महिना उपचार गरेका थिए विजयजङ बस्नेत, त्यसैगरी पवित्रा मोक्तान र उनका टिमले। एक्सन फर सोसल चेन्ज नाम गरेको संस्थाबाट उपचार गरिरहेका थिए आफ्नै गोजीको पैसाबाट भनिएको छ। र उपचारकै क्रममा उनलाई जुन पाटन अस्पतालमा उपचार गरिसकेपछि पुनः डिस्चार्ज गरी वीर अस्पतालमा पुर्याएको थियो। पाटन अस्पतालमा उपचार नभइसकेपछि अपरेसनको लागि वीर अस्पतालमा ल्याएको स्रोतले जानकारी गराएको छ। र वीर अस्पतालमा ल्याइसकेपछि उनलाई खाने लगाउनेदेखि लिएर सबै काम पवित्रा र उनको टिमले गरेको थियो। र नियमित औषधि खुवाउँदै दीक्षाको पालन पोषणबाट हुर्किन नसकेकी भनिएको छ। तर दीक्षाले उनलाई बेवारिसे रूपमा छोडिएको भन्ने कुरा पनि ती हस्पिटलको डाक्टरहरूले गरिसकेपछि बेवारिसे अवस्थामा रहेकी मिनालाई उपचारको क्रममा विजयजङ बस्नेतले एक्सन फर सोसल चेन्ज नाम गरेको एउटा सामाजिक संस्थाबाट सहयोग गरिरहे। दीक्षाले बुझिनन् कि यो सेवा गरिरहेको व्यक्तिलाई नसोधी मिनालाई लिएर जान्छु भनेर। दीक्षाले नसोधी लगेको भन्दै एकदम रुन्छिन् पवित्रा। अस्पतालमा उपचारको क्रममै अस्पतालबाट उपचार राम्ररी भइसकेपछि, पालन पोषण भइसकेपछि मिनालाई केही दिनपछि डिस्चार्ज गर्नु भनेर डाक्टरले जानकारी दिए। वीर अस्पतालमा राखिएको डाक्टर भूपेन्द्रको सहयोगमा मिना नाम गरेकी एकजना महिलाको उपचार सम्पन्न भएसँगै उनलाई डिस्चार्ज गर्ने जानकारी दियो। भोलि नै डिस्चार्ज गर्नु भनिसकेपछि पवित्रा, विजयजङ र प्रणिसा मिलेर मिनालाई डिस्चार्ज गर्ने निदो गरे र पवित्रा औषधि किन्न प्रणिसासँग अस्पताल गएकी थिए। त्यही बेलामा त्यही मौका पारी दीक्षा चापागाई, जो समाजसेवामा खटिरहेकी एकजना शिक्षित अनि बुझाकी महिलाको रूपमा सबैले लिइरहेको छ र उनै महिलाद्वारा ती मिनालाई हस्पिटलमा गएर स्कुटीमा हालेर लगे। लगेसँगै रुवाबासी चल्यो। पवित्राले भनिन्, दिदी, मिना दिदीलाई लाने भए उहाँलाई ल्याएको औषधि पनि छ, लगिदिनु। दीक्षाले भनिन्, मलाई फुर्सद छैन, म औषधि आफै लान्छु। दीक्षाले साथमा ल्याएकी अर्की महिलालाई पनि सँगै स्कुटीमा हालिन्। तीनजना एउटै स्कुटीमा चढेर आफ्नो यात्रामा लागे। यता बिचारी पवित्रा आफ्नो सुन बेचेर उपचार गरेकी ती दिदीको सम्झनामा रुन्छिन् अनि यस्तो भन्छिन्, आफ्नो पीडा वेदना यसरी पोख्छिन् हाम्रो माझ। सुनौ पवित्राको भनाई उनैसँग लिएको टेलिफोनको वार्तामा। यो दिदीको नाम के थियो?
दिदीको नाम मिना घिमिरे।
मिना घिमिरे। कसरी भेट भएको थियो दिदीसँग, के हामीलाई थाहा छ? जानकारी दिन सकिन्छ?
दिदीसँग चाहिँ पाटन हस्पिटलको प्रहरीबाट भेट भएको हो। त्यहाँबाट विनय बस्नेत सरले चाहिँ होइन पाटन हस्पिटलमा लिएर त्यतिखेर चाहिँ उसको बच्चा पनि थियो, त्यही भएर पाटन हस्पिटलमा लगेर अनि के अरे भर्ना गरेको थियौँ।
पाटन हस्पिटलमा भर्ना गरेको के रोग के थियो?
रोग मेन्टली पनि थियो, मेन्टली प्रब्लम थियो, अनि खुट्टामा ठुलो घाउ थियो, अनि कम्मरमा पनि ठुलो घाउ थियो। त्यसको अपरेसन गर्नुपर्ने भएको हामीले 2 महिना पाटन हस्पिटलमा उपचार गरेर होइन किरै किरा परेको अवस्थामा थियो त्यतिखेर हामीले भेट्दाखेरि, र उठ्न पनि नसक्ने खान पनि नसक्ने अवस्थामा थियो र हामीले चाहिँ पाटन हस्पिटलमा लिएर उसको दिसा पिसाब सबै सोधेर होइन उपचार गरेर अनि पछि 2 महिना पछि चाहिँ के अरे अपरेसन गर्नुपर्छ भनेपछि वीर हस्पिटल ट्रान्सफर गरिदिएको डक्टरहरूले यता पाटन हस्पिटलबाट।
अनि वीर हस्पिटलमा उपचारको लागि जुन अब कतिजना थिए लिएर आयो होइन, र उपचार के भयो, सफल भयो?
उपचार सफल भयो। हामीले के अरे उसको खुट्टाको अपरेसन गर्नु पर्थ्यो। अनि अरू त हामीलाई के अरे फ्री नै गर्थ्यो, तर अपरेसनको बेलामा चाहिँ औषधि चाहिने भएकोले के अरे डक्टरले के अरे हामीलाई औषधि लेखिदियो। त्यो औषधिको लागि चाहिँ 17,500 रुपियाँ लाग्ने भएपछि हामीसँग पैसा थिएन। पैसा नभएपछि अनि मैले मेरो के अरे सुनको सिक्री राखेर होइन, धरौटी राखेर अनि त्यहाँबाट के अरे औषधि निकालेर हामीले अपरेसन गरेको दिदीको। त्यसपछि अपरेसन सफल भयो।
अपरेसन सफल भएपछि दिदीलाई उपचार भयो। उपचारसँगै चाहिँ दीक्षा चापागाई जो समाजसेवामा खटेकी महिलाले नै पालेको भन्ने कुरा आयो पहिला, होइन?
हजुर, पहिला पहिला के भएको रहेछ भने हामीलाई पनि थाहा थिएन होइन। हामीले पाटन हस्पिटलबाट अपरेसनको लागि वीर हस्पिटल लाँदाखेरि के अरे डक्टरहरूले देख्दाखेरि डक्टरहरूले के भन्यो भने के अरे खुट्टा काट्नुपर्छ भन्ने कुरा नि गर्यो होइन। अनि हामीलाई भर्ना लिन पनि मानेन कि पहिलोचोटि डक्टरले वीर हस्पिटल। त्यसपछि के अरे विनय सरले चाहिँ अनि कुरा गरेर अनि उहाँले भर्ना गरिदियो र भर्ना गरिदिएर अनि पछि खुट्टा काट्नुपर्छ भन्यो, तर पछि फेरि सर्जरी गर्दा नै हुन्छ भनेपछि अनि अपरेसन गरेर होइन सबै ठिक पारेको हो। अनि पहिला दीक्षाले नै छोडेर गएको रहेछ, त्यतिखेर थाहा भएको हामीले। डक्टरले के भन्यो भने पहिला दीक्षा चापागाईले नै लिएर आएको थियो यहाँ, अनि दीक्षाले छोडेर गयो कि भनेर भन्नुभयो कि।
दीक्षाले किन
त्यतिखेर कस्तो थियो अरे भने किरै के झिगाई झिगा भन्केर केही गर्न नसक्ने थियो अरे। त्यस्तो अवस्थामा दीक्षाले छोडेर गएकी रहेछ उसले नसकेर। अनि हस्पिटलबाट भागेर गएको रहेछ दिदी।
भनेपछि
भागेर गएपछि अनि त्यही बेवारिसी अवस्थामै दीक्षाले पहिला बेवारिसीबाट उठाएर ल्यायो, अनि फेरि पनि बेवारिसी नै बनाएको रहेछ त्यो दिदीलाई। त्यस्तो अवस्थामा चाहिँ अचेत अवस्थामा चाहिँ हामीले प्रहरीले भेट भयो अनि प्रहरीले हामीलाई खबर गरेको। बच्चा पनि थियो उसको त्यतिखेर, मरेको बच्चा थियो।
जस्तो अब यो कुरा जोड्न लागे, जस्तो उपचार गर्यो जुन विजय लगायत को टिमले तिनजना मिलेर दीक्षाको उपचार भयो होइन, पर्निसा र विजय होइन, पवित्र, जस्तो तिनजना मिलेर चाहिँ उपचार भयो। उपचार गरिसकेपछि दीक्षाले चाहिँ फेरि उपचार भइसकेको भोलिपल्ट या उपचार भइसकेपछि चाहिँ उनलाई लगेको भन्ने समाचार हामीसँग आयो। के हो खासमा, के को लागि लगे त फेरि?
त्यो थाहा भएन हामीलाई पनि होइन। हामीले आजको दिन नै डाक्टर साहबले डिस्चार्ज गर्नुपर्छ भन्ने कुरा गर्नुभएको थियो दिदीको। अनि के अरे भोलि आज हामीलाई डिस्चार्ज कागज तयार पारिदिन्छु र तपाईँहरूले भोलि हुन्छ कि पर्सि हुन्छ दिदीको डिस्चार्ज गरेर लानु भनेर हामीलाई भन्नुभएको थियो। अनि आज हामी औषधि लिन भनेर दिदीको मेन्टलको औषधि सकिएको रहेछ, हामीलाई औषधि लेखिदिनु भयो। हामी औषधि किन भनेर बाहिर गएका थियौँ म र बहिनी। त्यतिखेर चाहिँ हामीले के अरे बाथरुम के अरे गेटमै भेटेको हो कि दीक्षाले लान फर्किँदाखेरि हामी औषधि किनेर लिएर फर्किँदाखेरि बाटोमा दीक्षाले भेट्यो। अनि कहाँ कहाँ लानु लाग्नु भयो तपाईँले भन्दाखेरि मसँग लानु लागेको मेरो बिरामी भनेर उहाँले भन्नुभयो। र औषधि लगेर जानु न त, अब बिरामीलाई टाइममा औषधि खुवाउनुपर्छ भन्दाखेरि पनि दीक्षाले मसँग औषधि लिने टाइम छैन, म भोलि आउँछु भनेर दिदीलाई त्यसरी लानुभयो। 4 मिनट पनि बस्नु भएन अरे माथि गएर सिस्टरहरूलाई साइन गराउन लगाएर उसले त्यसरी लगेको रहेछ।
भनेपछि
अब हामीले आमालाई भन्दा बढी गरेर राखेको दिदीलाई अब त्यसरी लाँदाखेरि मन त दुखिहाल्छ नि, कि त दीक्षाले हामीलाई सल्लाह गरेर लानु पर्थ्यो।
अब तपाईँहरूसँग सल्लाह नभइकन उहाँले लिएर जानुभयो। जस्तो दीक्षाले चाहिँ अब खबर नगरिकन लाँदाखेरि जस्तो अब पीडा त भइहाल्छ, आफ्नो आमा जस्तो गरेर राखेको मिनाजीलाई। र मिनाको घर चाहिँ कहाँ थियो?
मिनाको घर कहिले काभ्रे भन्छ, कहिले ओखलढुङ्गा भन्छ, बिलन्दु भन्छ, उहाँको घर केही ठेगानै थाहा छैन।
ठेगाना थाहा छैन भनेपछि
हामीले घर परिवार खोज्न धेरै कोसिस गरेको हो, तर हामीले भेटाएनौँ, खोज्दै थियौँ।
जस्तो समाजसेवाको हिसाबले पालिरहेको हो कि यस्तै अब उपचार गरौँ भनेर दयाको हिसाबले चाहिँ गरिरहेको हो, या जस्तो हुन्छ नि केही एउटा संस्थाकै हिसाबले काम गरिरहेको हो?
हामीले खासमा भन्नुपर्दाखेरि त दयाको हिसाबले नै हो होइन। र प्रहरीहरूले पनि हामीलाई खबर गरेका थियौँ यस्तो यस्तो मान्छे भेट भयो भनेर। हाम्रो संस्था पनि छ, एउटा सानो संस्था छ, एक्सन फर सोसल चेन्ज भन्ने, व्यवहारिक व्यवस्थापन तथा पुनर्जीवन केन्द्र भन्ने संस्था पनि छ होइन। त्यसबाट पनि हामीले गरिरहेका हौँ। पैसा पनि छैन हामीसँग त्यति धेरै, हाम्रो संस्थालाई कसैले सहयोग गरेको छैन आजसम्म। हामीले व्यक्तिगत रूपमा नै के अरे दिदीको उपचार गरिरहेको थियौँ, अरू दिदीहरूको पनि उपचार गरेका छौँ।
भनेपछि जस उपचारको लागि आफ्नै गोजीको खर्च गरेर आएको थियो, तर अन्तिममा दीक्षाले लाँदाखेरि तपाईँहरू चिन्तित हुनुभयो।
एकदमै। अब दीक्षाले कसरी लानुभयो, के गरेर लानुभयो त्यो हामीलाई थाहा भएन होइन,
तर नसोधिकन लानुभयो।
थाहा नै भएन। डाक्टर पियुषले वीर हस्पिटलको डाक्टर पीयूषले फोन गरेर दीक्षालाई तपाईँको बिरामी यहाँ छ भनेर भन्नुभयो अरे। अनि दीक्षाले लिएर जानुभएछ। डाक्टरले फेरि हामीलाई के भन्नुभयो भने भोलि मात्र डिस्चार्ज गर्नु तपाईँको भनेर हामीलाई भन्नुभएको थियो।
भनेपछि डाक्टर र चाहिँ दीक्षाको मिले महत्त्वमा चाहिँ दीक्षालाई लग्यो।
एकदम।
हुन्छ, धन्यवाद सर।
धन्यवाद।
हुन त समाज यति बुझाकी भइसक्यो, समाजमा धेरै नचल्ने कुराहरू चलिरहेको छ, समाजमा धेरै हुन नपर्ने कुराहरू भइरहेको छ। समाज परिवर्तनशील छ र समाज त्यत्तिकै अबुझ पनि छ। जसले उपचार गर्न सक्दैन उनी व्यक्ति पुनः ती व्यक्तिलाई लिन आउँछ। उपचारको लागि कसले के गर्यो त भन्न हामी सक्दैनौँ, तर हामीले यति बुझ्न सक्छौँ, एकपटक विजय र विजयको टिमसँग सल्लाह गरेर दीक्षालाई लगेको भए अझ उचित हुन्थ्यो। पालन पोषण गर्नु राम्रो, तर पाल्ने व्यक्तिको मूल्याङ्कन नहुनु हामीले नराम्रो रूपमा बुझ्न सक्छौँ। अवस्था यिनै खबरको माझमा म कमल सरगम आजको यो विशेष खबरबाट छुटिन्छु। फेरि यस्तै खबर तपाईँको माझमा लिएर आउनेछौँ। हेर्दै गर्नुहोला लालीगुराँस टिभी।